हेलो गाइस, आज चाहिँ म welcome to my new ए बरु सामान पनि मिलेन। Welcome to my new video हैन, नयाँ भ्लग। अनि आज चाहिँ यस्तो खालको भ्लग म गर्दैछु कि यो युट्युब संसारमा चाहिँ पहिला कहिले पनि भएको थिएन होला कि, युट्युब संसारमा त्यस्तो खालको भ्लग नै छैन होला कि सायद हैन। पछाडि हाम्रो मामाहरू अनि यतातिर हाम्रो के भन्छन् यमराजहरू सरहरू हुनुहुन्छ यताउता। अनि यो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। आज मैले एउटा मेरो साथी राइडर पनि पाएको छु। Shout out to Atit Narayan Shrestha over here. अनि राम्रोसँग ध्यान दिएर चलाउँ होला, अहिले तिमीलाई देखाउँछु के। अनि म चाहिँ पाल्पा जाँदैछु घर, मेरो घर होइन। आज अफिसबाट चाहिँ बिदा पाइयो, लगभग एक महिना एक डेढ महिनापछि शनिबार पनि बिदा पाइएको थिएन, यो शनिबार बल्ल बल्ल बिदा पाइयो। ए हल्ला नगर न यार साथीभाइ, यहाँ सुनिनु नि हजुर। अनि बल्ल बल्ल बिदा पाइयो। ए बिस्तारै के साथी यार। अनि म पाल्पा जाँदैछु, त्यही भएर यो बुटोल टु पाल्पा भ्लग छ होइन। सो सबैजनालाई welcome छ। अनि घरमा चाहिँ अब फ्यामिलीलाई अफकोर्स फ्यामिलीलाई भेट्न गइन्छ होइन। मेरो मम्मी अनि बेली छिन् त्यहाँ, बेली मेरो पेट डग मलाई धेरै मिस गरिरहेको छिन् होला। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा, म लास्ट टाइम फुल खेती गरेको थिएँ होइन। अनि योपालि चाहिँ मम्मी आफै एक्लै गर्नुभएको छ, म चाहिँ अब ड्युटीले गर्दाखेरि घरमा थिइनँ। सो त्यसको क्रेडिट म आफूले दिन सक्दिनँ। अनि त्यो फुलहरू चाहिँ कस्तो भएको छ, कतिको, अब लगभग 15 दिन बाँकी छ तिहार आउन, 20 गते हो कि 21 गते तिहार छ। तिहारको लागि रेडी गराउनको लागि मम्मीले रोप्नु भएको। अनि के कसो भइरहेछ, त्यसलाई भिटामिन दिन पर्छ पर्दैन यताउता, त्यसको लागि चाहिँ म जाँदैछु है गाइज। धेरै इन्ट्रेस्टिङ हुनेवाला छ यो भिडियो। अनि माइक यसरी यहाँ यो इयरफोनको माइक यहाँ सुनिन्न कि आवाज हावाले गर्दाखेरि भनेर यसरी गरिरहेको छ। अनि ल अहिले चाहिँ हामी यति बेला माथिल्लो सिद्ध बाबा छौँ है। यहाँ पुलिस सरहरू हुनुहुन्छ, चेकिङमा हुनुहुँदैछ। मेरो बिल बुक चाहिँ एक्सपायर भएको छ क्या अहिले होइन। अनि फेरि चेकिङ पर्ला है। ल सबैजनाले ढोक गर त हाम्रो सिद्ध बाबालाई, सिद्ध बाबा मन्दिर ढोक गरौँ। आइया ल आमाहरू त्यहाँ हुनुहुँदो रहेछ। ल डेन्जरस बाटो छ अनि एउटा दामी खालको भ्यू पनि। अब हामी पछाडिको भ्यू हेर्छौँ है। क्यामेरा किन फोहोर आयो? एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले त्यो आँखाले जिउँदै मार्यो है। अब यो गाडीहरूको पछाडि तल यताउता खतरा खतरा कुराहरू लेखिरहेको हुन्छ कि, त्यो पढ्न पनि मलाई दामी इन्ट्रेस्टिङ लाग्छ। आमा बुवाको आशीर्वाद यताउति होइन, सायरीहरू ह्यान त्यान दुनियाँदारी। तर डेन्जर पहिरो गएको छ हौ योपालि त। तर योपालि एकदमै पानीले चाहिँ एकदमै प्रभाव पार्यो योपालि, धेरै फ्लडहरू, लास्टै पहिरोहरू। अब हामी यति बेला तल्लो सिद्ध बाबा आउनै लागेका छौँ।
तिमीले तल्लोलाई माथिल्लो भन्यौ, माथिल्लोलाई तल्लो भन्यौ, तर
माथिल्लो होइन, उता बुटोलतिरबाट आउँदा माथिको माथिल्लो भयो, यो तल्लो भयो होइन र। पाल्पातिरबाट आउँदा तल्लो माथिल्लो। तर आज चाहिँ म लास्टै धेरै एक्साइटेड छु, किन भन्दा के भन्नु,
हामी अहिले बुटोलबाट जाँदैछौँ नि, पाल्पाबाट होइन,
यो तल्लो पऱ्यो नि त,
माथिल्लो पर्यो।
यो माथिल्लो पऱ्यो। ए ल आफै बुझेर गर्नु होला। जय भगवान्, सबैको रक्षा होस् अनि कतै पनि बाढी पहिरोले जन प्रभावित नहोस् अनि मेनली एनिमल्सहरूलाई कतै पनि असर नपुगोस् भन्न चाहन्छु म सिद्ध बाबा भगवान्लाई। बिस्तारै चलाऊ है साथी, यो एरियामा मलाई लास्ट डर लाग्छ यार।
तिमीलाई मात्र होइन, मलाई पनि डर लाग्छ।
तिमीलाई पनि डर लाग्छ, तर यस्तो हुन्छ नि त, चलाउने मान्छेलाई त्यो बाइक चलाउँदाखेरि अब आफूलाई कन्फिडेन्स हुन्छ, मतलब हुन्न। पछाडि बस्नेलाई लास्ट हुन्छ कि, चलाउनु नजाने भए मतलब हुन्न न। जब बाइक चलाउनु जानेकोले पछाडि बस्छ नि, मैले भन्दा अब फरक चलाउँछु तिमीले होइन, फरक चलाएपछि औडा डर लाग्छ कि ला यसले कतै यस्तो गणित त बिगार्दैन भनेर के। यता कता झर्ना थियो नि,
ऊ यता हो के अरे
सुकेछ क्या झर्ना त। ल योपालि त अगाडि हो क्या ठुलो वाला? यहीँ हो।
अलिक अगाडि हो।
ए अगाडि हो न ठुलो झर्ना। ऊ आयो आयो दामी झरना। कति राम्री मान्छे छ नि त्यहाँ। ओहो येल्लो येल्लो बोयफ्रेन्ड र गर्लफ्रेन्ड होइछन् क्या हो।
पानी पानी हो गई।
वाउ झरनाको चिसो पानी नि मैया डाँडा मुनि पाताल पर्यो, राम्री त तिमी राम्री नि मैया मलाई किन गाल पर्यो। ओहो मलाई किन गाल पर्यो ए झरनाको चिसो पानीले। आऊ नानी घुमाउँछु तिमीलाई पल्सर बाइकमा, लगाइदिउँला जुत्ता नाइकमा। यता पनि रहेछ सानो झरना, लिटल झरना, लिटल झरना। यता खाल्टा खुल्टी, लाइसेन्स प्राप्त मान्छेहरूलाई एकदमै एक्साइटिङ बाटो छ यो होइन। तपाईँहरू राम्रोसँग चलाउन सक्नु हुँदैन भने यो बाटोमा आएर प्र्याक्टिस गर्नुहोस्, लाइसेन्स तपाईँ चुड्कीमा पाउनुहुन्छ। त्यो एड त तपाईँ एउटा हात छोडेर तपाईँ कटाइदिनुहुन्छ पुलिसको अगाडि, पुलिसलाई चकमा दिइदियो, अबुई यसले यस्तो पनि चलाउँदो रहेछ, पक्कै पनि यो पाल्पा बुटोलको बाटोमा चलाएर पर्फेक्ट भएको मान्छे हुनपर्छ भनेर पुलिसहरूले चाहिँ बुझ्छन् के। म अनुहार देखाएर बोलौँ क्या, मास्क लगाएको छु होइन, धुलै धुलो छ, अनुहार देखायो भने तिमीहरूले मेरो अनुहारको त्यो फेसियल एक्सप्रेसन देख्न पाउँदैनौ कि होइन साथीहरू। त्यही भएर ठिकै छ, पछि अगाडिको सिन नै हेर, सुनेर बस, जिन्दगी यस्तै हो। माया गर्ने मान्छेले छोडेर जान्छ, माया नगर्ने मान्छे टाँसेको टाँसै गर्छ होइन। अब यस्तै हो, केही छैन, जो आफूसँग छ त्यसैलाई बुझ्ने कोसिस गर। साना साना चिजहरूले ए यस्तो चिप्लोमा हल्का है बिस्तारै पछाडिको त्यो नघुमाऊ है, लर्र लर्र ख्यात्राक्कै भयो भने त गणित बिग्रिगयो नि। यी के भन्छ, लो ब्याट्री भन्छ, अबि कचाडी ब्याट्री सक्यो हो अबि नि, आइफोन त काम रहन्छ हो। ल मैले अहिले राखिदिएँ साथी हो, अहिले बचाउनुपर्छ, उतातिर अलि राम्रो राम्रो ठाउँमा म भिडियो गर्छु ल। ल गाइज अब ब्याट्री अब मेरो फोनले त धोका दिइहाल्यो होइन, तर चाहिँ अब मैले भनिसकेँ। अब यो के अरे यो भिडियो अहिले युट्युब संसारमै यस्तो खालको भिडियो छैन भनेर मैले गरिरहेको थिएँ होइन। ल
दुवैतिर दुईतिरबाट
त्यही भएर मेरो त फोनको ब्याट्री सकियो, तर चाहिँ दोस्तको फोनबाट ल यहाँ हेर ल, बाटो हेर त, नेपालको बाटो, एडभेन्चरियस बाटो ल। ए हाम्रो ब्रदरहरू ल,
हेलो
खतरा बाटो।
खतरा बाटो
हँ होइन त्यहाँ ए बरु बस उताबाट आइरहेको रहेछ।
यताबाट क्या साइडबाट।
अब त गणित बिग्रियो, झर्नै पर्छ हामी त, हामी झर्नै पर्छ ल। अब झरेर मिलाउनुतिर लाग्दा ठिकै हुन्छ। लास्टै दुःख पाइयो, दुःख पाइयो, लास्टै दुःख पाइयो, दुःख पाइयो, दुःख पाइयो। ए मलाई हान्छ क्या हो, यत्रो बसले हान्यो भने त अचारै हुन्छ म त। ए मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला। ए साथी नछोड न मलाई यार। बस ए रुक रुक, ए बस रुक। ल त्यो हो, त्यो बसलाई आउँदेऊ, त्यसपछि जाम्ला। बसलाई जान देऊ, बसलाई जान देऊ। ल अर्को बसलाई पनि जान देऊ। Bye bye hello. आजभोलि पुरा मलाई मोबाइल निकालेपछि होइन सबलाई भ्लग गर्दैछ यो मान्छेलाई, लुकिखान् फेरि केटीहरू फेरि होइन, अर्कैको बोयफ्रेन्ड, अर्कैको गर्लफ्रेन्ड अर्कैको बोयफ्रेन्डसँग आयो होला नि त, त्यही भएर के पुरा क्यामेरा देख्ने बित्तिकै लुकिहाल्नु पर्ने अरे के। साथी बिस्तारै है, बिस्तारै, हामी अरू त केही हुँदैन, भ्लगमै लोट्यो भने त बिल्ला हुन्छ नि त। राइडरहरू भएर त्यस्तो गरेछन् भनेर के, जवानीमा हामीले पनि राइडर केटो म यताउति भनेर फेसबुकमा हालेको थियो नि त। अब चाहिँ म मेरो थोपडा देखाउँछु है। ल फाइनल्ली हामी चाहिँ अब डेन्जर बाटो अलिकति कटेर अलि अगाडितिर आइसकेका छौँ। अतीत नारायण श्रेष्ठले यहाँ हरि बाइक चलाउँदै हुनुहुन्छ होइन। के भन्न चाहन्छौ तिमी?
आजको यो पाल्पा यात्रामा पहिलोचोटि मेरो घर जाँदैछ मेरो साथी है। अब हामी पहिलादेखि चिनजान त थिएन, अब सँगै काम गर्न थालेपछि, एउटै फाँटमा काम गर्न थालेपछि, एउटै डिपार्टमेन्टमा काम गर्न थालेपछि चाहिँ हाम्रो दोस्ती भयो। अनि दोस्ती चाहिँ राम्रो दोस्ती भयो क्या होइन। त्यसैले आज साथीलाई चाहिँ मेरो घर, मेरो फुलबारीहरू देखाउन लिएर जाँदैछु। हिँड त भनेर भने, एक्लै जान झ्याउ लगाइरहेको थियो। उसले एक शब्द एक वचनमै उसले ओके गरिदियो होइन। आइया खाल्टो नहोला नि दोस्त। अनि मलाई चाहिँ धेरै खुसी लाग्यो, साथी चाहिँ एकै बोलीमा हुन्छ भनिदियो। हामी चोकतिर है, चोकतिर, पाल्पाको चोकतिर। आया धुलो छिर।
रमाइलो लाग्यो, तर धेरै पछि पाल्पाको बाटो छिरियो।
अँ रुक यहाँ, रुक के, रुक यहाँ, माइकमा बोल, रुक के बिस्तारै।
एकछिन यहाँ यसो खाल्टो खाल्टो छ।
ल भन, ल अब बोल माइक हालेर ल।
अब धेरै रमाइलो लाग्यो। अब धेरै पछि पाल्पाको बाटो आउँदा पनि अब यस्तो खत्तम भएको बाटोमा चलाइएछ, त्यही पनि रमाइलो लागिरहेछ। अब आफ्नो साथीको गाउँ पनि हेरिहालौँ भनेर निस्केको, रमाइलो लागिरहेछ।
ल रमाइलो लागिरहेको छ रे। मेरो साथी नेवार हो है गाइज, नेवार हो, त्यही भएर त्यसो अलिकति खतरै बोल्छ। अब चाहिँ हेर त कत्रो ठुल्ठुलो पहिरो गएको छ योपालि। ओहो पहिरो चाहिँ लास्टै गएको छ है। ल ओ को बाले भएर यो कमन कमन। ल हामी चाहिँ चोकतिर बालै फरार। अब चाहिँ यतातिर चाहिँ देखाउने जस्तो केही छैन। यहाँ पनि डेन्जर पहिलो गएको, के अरे पहिरो गएको रहेछ होइन। आजभोलि के भएको छ भएको छ। म तपाईँहरूलाई एउटा गीत सुनाउँछु है। अहिले अब गीत सुनाउनु लाग्दाखेरि फेरि गीतै आउँदैन, कुन सुनाम कुन सुनाम हुन्छ के। अब गीत सित त अहिले नसुनाम, अलि पर अलि राम्रो ठाउँमा गएपछि म फेरि भिडियो गर्दै गर्छु। अहिले कता अहिलेलाई चाहिँ तपाईँहरू तिमीहरू बस्दै गर। हो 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 आफै भएन त यार, के भएर टचै हुन्न है यो त यार। ल can't zoom in or out in this mode अरे, कुन मोडमा छ रे यो? हेर न भिडियो अफ गर्न थालेको अफै भएन। ल भिडियो अफ गर्न थालेको अफै भएन, अब गर्ने के त, अब बाले भएर कन्टिन्यू गरिदिने।
भिडियो अफ भएन,
अँ ल हाम्रो पछाडिको अघिको डेन्जर बाटो भन्ने दोस्तहरू पनि आइसक्नु भएको छ होइन।
भिडियो अफ भइसक्यो तर
अब भएन कि, हेर न यहाँ बिस्तारै हिँड्नुपर्छ, बाटो खतम छ, स्पिड चलायो भने अब त्यही त हो, जिन्दगी जस्तै छ कि, कति बेला खाल्टो आउँछ यसमा नि थाहा हुन्न। अब जिन्दगीमा नि कति बेला रुनुपर्छ थाहा हुन्न नि त। त्यही भएर नपरेको बेलासम्म हाँसिरहनुपर्छ है साथीहरू। अब कुन मोडमा आएर रुनुपर्छ थाहै हुँदैन, जिन्दगीले बताउँदै बताउँदैन, कथाको माग झ्याप्प आइदिन्छ बाटोमा। आइयामा भएको त्यही दुइटा पनि अब फुटालेर गिलो बनाइदेऊला है साथी यार। अब हामी यो केराबारीतिर हो क्या, सायद केराबारीतिर आइयो, जुन पकौडाहरू खाने ठाउँ हुन्छ नि। ल यहाँ चाहिँ इन्जिनियरिङ दोस्तहरू हुनुहुँदो रहेछ है। ल राम्रा राम्रा साथीभाइहरू इन्जिनियरिङ कलेजका दामी छ। ल सबैजनालाई best of luck for your life अनि कङ्ग्रेचुलेसन्स इन्जिनियरिङ चुज गरेकोमा। नेपालमा जागिर त खासै पाइन्न त्यही पनि। अब हामी यति बेला केराबारी कटेर, केराबारी चाहिँ किन राख्यो भन्दाखेरि यो ठाउँमा चाहिँ धेरै केरै केरा केरै केरा भएकोमा, ए सरी केरै केराको रुखहरू हुन्थ्यो अरे कि पहिला पहिला होइन। के अरे अहिले त अब नेपालमा पहिला पहिलाका चिजबिजहरू कहाँ छन् र, सबै अब मासिसक्यो नि त।
अहिले पो घटेर केही
अब एउटा नेता आउँछ एउटा कुरा मास्नु पऱ्यो, एउटा कुरा थप्नु पऱ्यो, अर्को आउँछ फेरि एउटा मास्नु पऱ्यो, अर्को थप्नु पऱ्यो होइन। के के हो के के हो यस्तै छ। त्यही भएर अहिले त केराबारी अब नाम मात्रै रहेछ, अहिले केरा चाहिँ छैन होइन, मान्छेहरू मात्रै छन्। अब यसै सिलसिलामा हामी अघि बढ्ने क्रममा पाल्पा अब अझै एकैछिनमा पुग्छु। पाल्पाको चाहिँ अब मेरो घरको त्यो तिहारको लागि लगाएको फुलहरू म देखाउँछु भनेर हो, तर घर पुग्दासम्म रात पर्छ जस्तो छ। आजभोलि छिटो रात पर्ने, ढिलो बिहान हुने। ए धन्नै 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 हालेन केटाले, कारको सिसै फुटालिदिन्थ्यो केटा। कारको सिसाले लास्ट महँगो पर्छ, पैसा तिर्नलाई पैसा छैन। धनीहरू फेरि त्यो हुन्छन् क्या कहिले कसो। ल मैले अघि नै भने जस्तै गरी त्यहाँ लेखाएको छ क्या, त्यहाँ ऊ यसकोमा अँगालोमा बेसरी टाँसेर शुभ यात्रा भनिदेऊ मुसुक्क हाँसेर अरे। ओ वाह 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 दामी। ए त्यस्तै मैले भन्थेँ नि जिन्दगीमा कहिले कुन मोडमा रुन पर्छ भने जस्तै यहाँ पनि कता कताबाट आउँछन् बाइकहरू, खतरा छन् क्या हाम्रो नेपाली राइडर दाजुभाइहरू फेरि। तर यो ठाउँ मलाई पहिल्यैदेखि लास्ट मन पर्थ्यो है, पानी बगिरहने अनि त्यसपछि शीतल दामी लाग्थ्यो यो ठाउँ। तर यहाँ बाढीले यहाँ भत्काइदिएछ योपालि। यहाँ पनि त्यो पसल सानसानो पसल स्ट्रिट फुडहरूको राख्नुहुन्थ्यो। पाल्पा बुटोलको भ्लग सायदै यो युट्युब संसारमा पहिलोचोटि आयो होला। तपाईँहरू हेरेर धेरै खुसी हुनुहुन्छ होला, म पनि धेरै एक्साइटेड छु। अब सधैँ एक्लै आउनु पर्ने, अब एक्लै बाइक चलाउँदाखेरि कसरी गर्ने होइन। अब त्यो बाइकमा राख्ने गोप्रो सोप्रो केही थिएन है। आज चाहिँ राइडर साथी पाएँ अनि त्यही भएर दिइरहेको छु है, हेरिरहनु होला। अब लाइक साइक हानिदिनु, डिसलाइक त नहान्नु, किन हान्नु पऱ्यो र। हेर्न झ्याउ लागेको छ भने पनि लाइक ठोकेर नि चलिदिनु होला है त। ऊ त्यहाँ हाल है अगाडि। अब पाल्पाबाट बुटोल जाँदा होस् या बुटोलबाट पाल्पा जाँदा होस्, टक्क एक ठाउँ रोकेर क्या त्यहाँ अनि पकौडा र बटुक ट्याक्क डुबेर च्याट्ट नखाएसम्म पाल्पादेखि बुटोल र बुटोलदेखि पाल्पाको मतलबै भएन नि, होइन र। ल हामी चाहिँ फाइनल्ली टक्क एउटा ठाउँमा रोकियो। यहाँ अन्टीकोमा म पहिला पहिला लकडाउनमा साग बेच्न आउँदाखेरि अन्टीको पसलमा टक्क बसेर साग बेच्थेँ, बोनी गर्थेँ। रेकर्डिङ will be stopped अरे फोन आयो छ्या। ल हामीले बटुक पकौडा पनि खाइयो, चिया पनि खाइयो, रमाइलो भयो। अब रात पर्न लाग्छ है। अन्टीको पसल कहाँको साथी? यहाँ रहेछ। ल साथी going to continue his ride है, राइड टु पाल्पा। ल अब हामी बसिन्छ। ल पाल्पातिर त रात परिसक्यो है, पाल्पातिर रात परिसक्यो, त्यतातिर परेको छ कि परेको छैन रात? काठमाडौँतिर त दिउँसै छ होला, धुलोले गर्दा सेतै दिउँसै। ए बिस्तारै, ए डर लाग्छ साथी। Hello guys, good morning Palpa. ल हामी चाहिँ हिजो राति यताबाट टक्क आइयो होइन, आउँदा आउँदै मोबाइलहरू पहिले अफ भइसकेको थियो अनि राति पनि परिसकेको थियो, त्यही भएर हामीले चाहिँ खासै केही गर्न पाइएन। अनि बिहान नै आज चाहिँ अहिले उठेर यसो अलिकति चिया खाएर अब फुलहरूको अवलोकन गर्नलाई हामी ट्याक्क पहिला सुरु ओपनिङबाटै छौँ है। यो एउटा हाम्रो प्रतीक्षालय होइन, यहाँबाट चाहिँ अब ल यतातिर आऊ जाउँ। अनि ट्याक्कै हिँड्दै हिँड्दै यो बाटोमा चाहिँ सुरुदेखि नै तलैबाट चाहिँ मम्मीले फुल लगाउनु भएको छ। यतातिर चाहिँ अलिकति यो बाटोमा भएको भएर खासै फुलेको छैन होइन। अनि यहाँ चिप्लो पनि छ क्या फेरि गाउँघरमा, बाइक गएन, बाइक यहाँ बाटोमै अड्क्यो होइन, त्यही भएर हामीले बाटोमै राख्यौँ यसलाई। अहिले अब मन्दिरमा जाने प्लान छ अहिले उता भैरव स्थान, सो यसलाई यहीँबाट लिएर जानुपर्छ। अनि साँझ आउँदाखेरि अलिअलि लाइट बालेर मैले फुलहरू हेरेँ, दङ्ग परेँ होइन। जे होस् अब अहिले चाहिँ अलिअलि देखिन्छ कि यहाँ अलिअलि मात्रै छ, धेरै फुलिसकेको रहेनछ, अझै 10-15 दिन बाँकी छ। अलिअलिले चाहिँ यिनीहरूमा चाहिँ भिटामिन हाल्नुपर्छ कि जस्तो लागिरह। अनि हामी टक्क जान्छौँ। ल उल्टै हिँड्दाखेरि लोट्टेलाई। ल तिमी गरिदेऊ नि त भिडियो। ल गाइस आऊ आऊ आऊ, अब हामी फुलहरू हेर्नुपर्छ। आऊ आऊ आऊ, बाटो हेरेर हिँड है साथी, चिप्लेर फेरि स्टार्टिङ पोइन्टमा हामी पुगौँ होइन।
हुन पनि बेर लाग्दैन।
यतातिर हल्का अलि बढी फुलहरू,
ओए धन्नै चिप्ली भ्याएको।
यतातिर अलि बढी फुले रहेछ।
ल अब चाहिँ सुरुवात हुँदैछ है। OMG ल हेर त्यसलाई, बिहान उठेर टक्क फुलहरू हेर्न पाएपछि होइन, त्यो एउटा पोजिटिभ भाइब आउँछ कि, मजा आउँछ कि। ल यसलाई चाहिँ नर्मली सयपत्री भन्छ होइन, किन भन्दा यसमा 100वटा त्यो पत्रहरू हुन्छ होला, पत्र 100वटा हुँदो रहेछ।
पात
अनि यसलाई पतरे भन्दो रहेछ, कुनै कुनै क्रस भएर यस्तो पतरे अलि नजिक ल्याइदियो साथी, पतरे निस्किया रहेछ होइन। यो चाहिँ यस्तो खालको हुन्छ। अनि यसलाई चाहिँ हजारी हजारी अझै ठुलो हजारी देखाउनु न खै। यतातिर पनि
उयो हजारे।
त्यो पनि हजारी हो। यहाँ पनि छ कि। ए यो त हजारी खालको सयपत्री कस्तो भयो होला। ल हेर, हेलो, यस्तो खालको भिडियो युट्युब संसारमा छैन। मैले भन्थेँ हिजोको भ्लग, सबजनाले लाइक सब्सक्राइब कमेन्ट गर्ने यो फुलको लागि, मेरो मम्मीको मेहनतको लागि है। ल यतातिर बिस्तारै स्लोली, सबै एकैचोटि नदेखाऊ है साथी है, बिस्तारै बिस्तारै देखाउनुपर्छ यसलाई। अनि यो चाहिँ मेरो बाइक राख्ने घर हो होइन, लकडाउनमा बनाएको। अब बाइक घरसम्म जान्थेन, अलिकति गाउँ हो, अलि उकालो यताउति छ होइन। यहाँ चाहिँ ल्याएर बाइक यहाँ मैले यसरी राख्थेँ, तर अहिले चिप्लोले गर्दाखेरि त्यही बाटोमा बिचमै अड्क्यो होइन। अब त्यस्तै भयो, लप परे हुन्छ नि, हिँड्दा हिँड्दै गन्तव्यसम्म नपुगी बिचैमा टुट्छ नि, त्यस्तै खालको भइदियो कि बाटो मेरो अहिले। अनि अब आऊँ यतातिर। Oh my god, oh my god, यो सर्लक्कै फुल हो। ओहो ल, फ्लावर्स इन the garden. ए हामी फुलबारीतिर है गाइस, फुलबारीतिर। यहाँदेखि यति सब लाउनु भएर चाहिँ यो डल्ले खुर्सानीको रुख हो, हेर। डल्ले अब खुर्सानीको बिरुवा भन्छौ नि होइन, तर बिरुवा जस्तै छैन यो, रुख जस्तो हो कि। हेर न, यत्रो मभन्दा अर्को छ। ल डल्ले खुर्सानी है गाइस। अनि यिनी सब डल्ले खुर्सानी। ए अब हामीले बिस्तारै डल्ले खुर्सानीलाई पनि अर्ग्यानिक डल्ले खुर्सानी उ गर्छौँ। यतातिर फ्लावर्स टन्नै छ ल,
हजारे त टन्नै रहेछ अहिले।
सट्ट यति हानिदिउ
ल धनियाँ,
धनियाँ यतातिर, अनि साग पनि रहेछ। अब माथितिर जाऊँ, अब यसलाई भिडियो पज गर। देखिहाल्यौ नि होइन फुलहरू हल्का, त्यो एउटा थोरै मात्रै हो है। अब यता चाहिँ अर्को साइडको, त्यो यता साइडको देखाएँ मैले होइन, अनि बाटो साइडको देखाएँ। अब चाहिँ हाम्रो के हुन्छ, यो साइडको के हो त भन्दा सुपारी फुल भन्छ नि, अर्को यसको नाम अर्को पनि छ के, मखमली, मखमली फुल।
मखमली फुल।
लगभग यो आफै उम्रेर चाहिँ यहाँ थियो, मम्मीले चाहिँ यसरी मिलाएर राखिदिनु भयो रहेछ। अनि यो 2 महिना अगाडिदेखि फुलिसकेको थियो। म डराइरहेको थिएँ कि ल तिहारमा चाहिँ यो सुक्छ कि क्या हो भनेर, तर 2 महिनासम्म पनि यो फुल सुकेको छैन अझैसम्म होइन। सो you can C, ल यहाँदेखि माथिसम्म है। ल म जान्छु, यसरी लिएर हिँड्छु। ल यहाँदेखि लिएर यो सुपारी फुल, अनि यो यसलाई लाउरे फुल कि के भन्छ साँच्ची, सुपारी फुलै फुलै। यो चाहिँ मेरो घर जाने बाटो हो होइन, सट्ट बाटोमा हिँड्दै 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 फुल हेर्दै हेर्दै ल टन्नै छ। योपालि तिहारमा म फेरि बुटोलको ट्राफिक चोकमा बसेर फुल बेच्छु। तर लास्ट टाइम मलाई त्यो यस्तो खालको एउटा पोजिटिभ भाइब, यस्तो खालको रमाइलो, यस्तो मजा आयो होइन, त्यसैले गर्दा नै मैले चाहिँ योपालि फेरि प्लान गरेको। यहाँ स्पाइडर पनि रहेछ, स्पाइडर मामा, स्पाइडरम्यान, स्पाइडरम्यान। अब हामी घरतिर जाँदैछौँ है गाइस। यो चाहिँ मेरो घर जाने बाटो। गाउँघरमा यस्तै हो, हिलो मैलो होइन। ल यतातिर पनि अब फेरि फुल छ है, यतातिर फुल छ, यतातिर यो ढिकमा, ढिकलाई चाहिँ हामीले मेनली युटिलाइज गरेको, बारीलाई चाहिँ सबै युटिलाइज, बारीमा नलगाऊँ, बारीमा अरू साग धनियाँहरू हुन्छ, त्यसैले ढिकतिर लगाऊँ भनेर ढिकमा लाग्यो। ढिकमा लाउँदाखेरि चाहिँ त्यही त हो, अब अलिकति मोलजोलको कमीले हो कि।
ल यतातिर यहाँ कुखुराहरूको खोर छ। अनि यो मैले फुल ल्याएको थिएँ, यसलाई के पो भन्छ मैले बिर्सेँ नाम, फुल्दो रहेछ दामी। अनि यतातिर मैले यो लकडाउनमा, लास्ट लकडाउनमा बनाएको हो यो होइन, यस्तो फुलको लगाउने खालको। अनि यतातिर पनि फुल लगाइदिनु भएको रहेछ। अनि यो हाम्रो टोयलेट, यता बाथरुम, खै स्पाइडर मामा।
हाम्रो सानो स्पाइडर मामा
ल यतातिर मम्मीले के गर्दै हुनुहुन्छ? के हो मम्मी यो?
मम्मी कुखुरालाई दाना दिन लगाएको, नयाँ चल्ला निकालेको छन् नि त अहिले।
हो र नयाँ चल्ला निकालेका छन् अरे यी हाम्रो पोथीहरू, लोकल कुखुरा, लोकल अन्डा एभाइलेबल छ हामीसँग।
कुखुरोहरू
नयाँ चल्ला निकालेछन्,
झन्डै चिप्लिरहेको हो।
नयाँ चल्ला हेरौँ है त। वाह, यसको नाम के अरे मम्मी?
ढल्की।
ए ढल्की, ए ढल्की अहिले थोरै भएछ होइन।
दुइटा च्यापेर मैले गल्ती गरेको र च्यापेर मारी च्यापिएछन् बिचरी, मार्न त किन खोज्थे र।
ल यो चाहिँ यिनीहरूको ढल्कीको परिवारको एरिया। अनि अब हामी
अब अर्को ठुला कुखुरा छोडिदिँदैछ म अब।
अब यता ठुला कुखुरा छोडिदिँदैछौँ है। ठुला कुखुराहरू मेन हेडहरूलाई ए चापेर लागेको रहेछ, अहिले उताबाट हेरौँला। पहिला यो चाहिँ कुखुराको एरिया हो, खोर हो होइन। अनि अब यतातिर खोर पछाडि पनि टन्नै फुल लाउनु भएको छ मम्मीले। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि हौ कि कसुर ए मेरो हजुर। ल हेर त, वाह। अब यतातिर यो चाहिँ यहाँ जाली लगाइदिएको छौँ। यहाँ चाहिँ कुखुराहरू मस्त घुम्छन् डुल्छन् होइन। माथिबाट चाहिँ केही चिलसिलले एट्याक नगरोस् भनेर यसरी हामीले बनायो। खोल्नुभयो मम्मी?
हजुर अब।
ल यहीँबाट मैले भिडियो गर्दैछु, ल खोलिदिनु त। अतीतलाई देखेर डरायो के। पछाडि जाऊ, पछाडि जाऊ राजा। ओ डन आयो, डन डन आयो, डन डन आयो, डन। मेरो आवाज सुनेर त फेरि भाग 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 डरायो। जस मम्मीलाई चिनेको छन्, मलाई चाहिँ अब धेरै भयो नि त म बस्नु छोडेको यता, त्यही भएर यता पनि पछाडितिर पनि सबै हाम्रो यो ऊ जति ढिकहरू जति सबै युटिलाइज गर्नुभएछ मम्मीले योपालि। लास्ट टाइम पनि लगभग यतातिर त लगाएको थिएँ मैले। अनि यतातिर पनि अब हामी घरको अघिल्लो साइडतिर आउँदैछौँ। सुन्तला पनि फलेको रहेछ अलिअलि। अनि यतातिर आउँदैछौँ। यो चाहिँ घरको अघिल्लोतिर मैले यसरी लास्ट लकडाउनमा यो स्ट्रबेरी रोपेको थिएँ। अहिले चाहिँ यसलाई अलि हेर्न फुर्सद मम्मीले पाउनु भयो भने चाहिँ सायदै होइन, अलिअलि रफ भएछ, यसको सिजन पनि गइसक्यो। अनि हाम्रो मैरी, अनि यतातिर फुलहरू फेरि रहेछ। अनि मैले एकजना मेरो साथीलाई डेडिकेट गरेर यो चाहिँ एउटा सानो एक्वेरियम बनाउन खोजिरहेको थिएँ मैले, नेचुरल एक्वेरियम। तर चाहिँ पछि यो यस्तो भएछ, बिग्रियो। अब यही त हो मेन्टेनेन्स गर्नलाई, अब मम्मीले सबैतिर कहाँ भ्याउनु सक्नुहुन्छ र। अनि यो चाहिँ मेरो हल्का पुछा पेल्ने खालको ऊ हो। अनि मेन आजको सबैभन्दा मलाई यति राउन्डमा चाहिँ घुम्दाखेरि दामी लागेको ठाउँ भनेको ठाउँभन्दा पनि अब अरू तलतिर एक हिसाबले थोरै थोरै मात्रामा जताततै छरिएर लगाइरहेछ, सबै एकैचोटि फुलिसकेको छैन। घरमाथि चाहिँ ठ्याक्क दामी फुल्या रहेछ। सो म तपाईँहरूलाई देखाउँछु है त। हो दामी। अनि यतातिर चाहिँ मैले यो यस्तो बनाएको थिएँ लकडाउनमा होइन। अनि यो फुल बेली बेली चाहिँ हिजो एक्साइटेड थिइन्, आज घुम्न आउन लगेन भनेर मसँग रिसाइछिन् होइन। Beli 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 I love you, Beli I love you. सबैलाई नमस्कार।
हाम्रो बेलीको तर्फबाट, Beli Beli, I love you, I found a love for me, darling the sun. एउटा मैले जागिर पाएपछि एउटा गीत बनाएको थिएँ क्या, I found a love, ए होइन, I found a job for me, darling just keep watching, earning money. I found a job, I found a job for me, darling just stare at me, earning money. Oh, I found a job. So thank you so much, thank you so much guys. यही नै हो आज हाम्रो अब युट्युब संसारमा पहिलोचोटि यस्तो खालको भ्लग भनेर मैले यति मजाक मात्रै गरेको होइन। अनि म लास्टै एउटा त्यो फ्रेस भएँ के, ह्याङ भइरहेको थियो त्यो एउटा कामै काम कामै काम प्रेसरले गर्दा ह्याङ भइरहेको थियो, यत्रो फुलै फुल। अनि घरमा आउँदा अभियसली त्यति खुसी मिलिहाल्छ। तिहारको लागि सबैजना फुलहरू अब को कोलाई चाहिन्छ, get ready guys, I am delivering it in Butwal. पाल्पातिर चाहिँ अब सायद म हुँदिनँ होला, त्यही भएर पाल्पातिर खासै सक्दिनँ। बुटवलमा चाहिँ म डेलिभरी गर्छु, ट्राफिक चोकमा ब्ल्याक फरेस्टको अगाडि बसेर लास्ट इयर जस्तै म बेच्छु। So get ready for it and thank you so much for watching. Please do subscribe and share, like, अनि बाई बाई।